नमस्कार, हाम्रो युट्युब च्यानल आरुष टेक संसारमा स्वागत छ। स्मार्टफोन रिभ्यू अन्तर्गत आज हामी Oppo F17 Pro को रिभ्यू लिएर आएका छौँ। ढिला नगरी सुरु गर्छौँ Oppo F17 Pro को रिभ्यू। Oppo F17 Pro को रिभ्यू सुरु गर्छौँ हामी डिस्प्ले एन्ड डिजाइनबाट। सबैभन्दा पहिले उपकरण एकदम पातलो र तौलमा हल्का छ। मात्र 7.48 mm मोटाइ र 164 ग्राम वजन रहेको यो फोन सामसुङको ग्यालेक्सी A71 भन्दा पनि प्रयोग गर्न धेरै सहज तथा आरामदायक छ। F17 Pro पछिल्लो स्मार्टफोनको अगाडि एकदम पातलो देखिन्छ र तौल पनि एकदम हल्का छ। कभर राखी प्रयोग गर्दा बिट वेटी लाग्न सक्छ, तर in use it still looks quite good. यो पहिलो पटक होइन कि ओप्पोले स्लिक स्मार्टफोनको ट्यागलाइनको साथ उपकरण सुरु गरेको। सन् 2014मा कम्पनीले ओप्पो R5 introduce गरेको थियो, जसको मोटाइ केवल 4.85 mm राखिएको थियो। यसले के देखाउँछ भने कम्पनीले उत्तम सुविधाहरूको अलावा राम्रो डिजाइन र साइजको संयोजन दिन सफल छ। फ्रन्टमा तपाईले 6.43 inch FHD+ Super AMOLED display पाउनुहुन्छ, डुअल पन्च होल कटआउटको साथमा। स्क्रिन टु बडी रेसियो रहेको छ 90.07%। त्यस्तै आस्पेक्ट रेसियो 20:9 राखिएको छ। त्यस्तै डिस्प्ले 5 मिलियन is to 1 contrast अनुपात र 408 पिक्सेल डेन्सिटीको साथमा डिस्प्ले एकदमै शानदार देखिन्छ। It looks great. यदि तपाईँ फ्ल्यागसिप ग्रेड डिस्प्लेसँग तुलना गर्नुहुन्छ भने सामसुङको ग्यालेक्सी नोट 20 अल्ट्रामा जम्मा 3 मिलियन is to 1 contrast अनुपात रहेको छ। यदि डिस्प्लेमा कुनै कमी छ भने त्यो रिफ्रेस रेट हो। Oppo F17 Pro तपाईले 90 हर्ज, 120 हर्ज वा 144 हर्ज रिफ्रेस रेटको सट्टामा पाउनुहुनेछ जम्मा 60 हर्जको रिफ्रेस रेट, जुन पछिल्लो ट्रेन्ड अनुसार थोरै कम हो। ब्याक साइडमा तपाईलाई दुई टोन फिनिस दिएको छ, जुन looks quite good to see. Despite the slim body frame of the device, the company has introduced the 220 degree rounded edge here for the first time. This design gives good grip on the device as well as makes the device look even better. फोनको दायाँतिर भोल्युम बटन र सिम ट्रे रहेको छ, जबकि दायाँपट्टिमा पावर बटन मात्र छ। तलपट्टि बटम साइडमा 3.5 mm अडियो ज्याक र टाइप सी पोर्टको साथमा स्पिकर ग्रिल रहेको छ। Oppo F17 Pro review, performance and software. प्रोसेसरको कुरा गर्दा MediaTek Helio P95 chipset प्रयोग गरिएको छ। Oppo Reno Pro पछि कम्पनीले एकचोटि पुनः यो चिपसेटको प्रयोग गरेको छ। 12 nm आधारित यो अक्टाकोर चिपसेट P90को आर्किटेक्चरमा काम गर्छ, जबकि P95ले 10% बेटर पर्फर्मेन्स दिन्छ। दैनिक प्रयोगमा फोनले सबै टास्कहरू राम्रोसँग गर्दछ। कस्टम फिचरको साथ ColorOS also looks a little better to you. साथै लेटेस्ट एन्ड्रोइड 11का अपडेट नोभेम्बर महिनाहरूमा प्राप्त गर्न सकिनेछ। चिपसेटको साथ 8 GB RAM र 128 GB storage रहेको छ। स्टोरेज कम लागेमा तपाईसँग अप्सन हुनेछ UFS 2.1 स्टोरेजको सपोर्ट, जुन UFS 3.0को तुलनामा थोरै कम हो। हामी यस फोनमा 512 जीबीसम्म एक्सपान्ड गर्न सक्छौँ। F17 Proमा L1 certification दिएको छ। यसको मतलब के हो भने हामी फोनमा अमेजन प्राइम र नेटफ्लिक्समा सजिलैसँग HD content stream गर्न सक्छौँ। Oppo F17 Pro review, camera performance. फोनमा 48 एमपीको प्राइमरी क्यामेरा, 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र दुईवटा 2 एमपीको मोनो सेन्सरहरू रहेका छन्। त्यस्तै फ्रन्टमा डुअल पन्च होलको साथमा 16 मेगापिक्सल र 2 मेगापिक्सलको डुअल क्यामेरा रहेको छ। क्यामेरा इन्टरफेसको कुरा गर्दा you are given a lot of different custom features like 48 MP mode, AI portrait mode, AI super night mode, AI night force portrait mode, AI super clear portrait, AI beauty mode. F17 Proमा 4K 830 FPS सम्म भिडियो रेकर्डिङ गर्न सकिन्छ। यो फोनले 1080p रेजोल्युसनको slow motion video support गर्दछ। हामी केही स्याम्पलहरू हेर्छौँ।
लास्टमा रिभ्यू समरी। तपाईँ ओप्पो मोबाइल खरिद गर्न जाँदै हुनुहुन्छ भने म के अनुमान गर्छु भने तपाईँ आफ्नो फोनमा राम्रो क्यामेरा चाहनुहुन्छ। F17 प्रोले तपाईँलाई निराश पार्ने छैन। क्यामेरा धेरै फिचरसहित एकदमै राम्रो रहेको छ। यसको अलावा फोनमा सुन्दर डिस्प्ले रहेको छ र त्योभन्दा पनि फोनको डिजाइन एकदमै सुन्दर छ। यदि अरूले तपाईँको फोन नोटिस गरोस् भन्ने लाग्छ भने F17 Pro will allow for that. तर तपाईँहरू कोही हाई एन्ड गेमिङको लागि स्मार्टफोन किन्न खोजिराख्नु भएको छ भने F17 प्रोले त्यो सुविधा दिन सक्दैन। हाई एन्ड गेमिङको लागि मेरो सुझाव OnePlus Nord वा Realme X3 खरिद गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले F17 प्रोको मूल्यमा 2-3 हजार एड गर्नुपर्ने हुन्छ। भिडियो हेर्नुभएकोमा यहाँहरू सबैलाई धन्यवाद। आजको ओप्पो F17 प्रोको रिभ्यू यति नै। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। धन्यवाद, नमस्कार।